तिनले डोजर लिएर गयो भयो नि त, त्यहाँ जान्छ डोजर, यहाँबाट मुगलिङ जाने गाडी भाडा छैन होला, यहाँ डोजर लाने कुरा होइन। बोलेका छन् कुन चाहिँले डोजर लिएर जानुहोस् ल, 1000 रुपियाँ म दिन्छु, अहिले चन्दा यहाँ छुट्याइरहेको थियो। किन भन खाजा खान पाइनँ भन्यो भने त मिडिया साथीहरूले खाजा गइदिइहाल्छ नि, किन बढी बोल्नु पऱ्यो, नचाहिने कुरा बोल्नुहुन्न के। तर लागिरहँदा मेरो होइन मेरै बाउ भयो नि कारवाही पर्नु पऱ्यो नि त, कस्तो कुराहरू त निष्पक्ष कारवाही हुनु पऱ्यो नि त। मेरो होइन मेरै बाउ भयो नि कारवाही पर्नु पऱ्यो नि त, कस्तो कुराहरू त निष्पक्ष कारवाही हुनु पऱ्यो नि त। गर्दाखेरि क्याम्पस प्रमुख पनि फस्छ, धुर्मुस सुन्तली मात्रै फस्ने होइन भने सम्बन्धित निकाय फस्छ। यहाँ थानकोटा गएर जाँड खानलाई कहिले झिँगो मार्दैन, झिँगो मार्दैन।
भनेपछि माखो मार्दैनन्, घटफ्याट्ट बोल्ने,
त्यसै भिख मागेर चलाएको छ केपी ओलीले भने धुर्मुस सुन्तलीले माग्नु के नौलो कुरा भयो? यो कृषि प्रधान देशको कुरा गर्नुभयो, जहाँ एक झ्याङ केरा छैन त्यसको ठाउँको नाम केराघारी। व्यक्तिगत घर त बनाएको होइन नि त। सुन्तलीले मागे, केपी ओलीले माग्दा चाहिँ सभ्य हुने, उसले माग्दा बेइज्जत हुने भन्ने कहाँ छ त?
माग्नै पर्दा अलिक ठुलै निकायसँग मागेको भए हुन्थ्यो, बच्चाको खुत्रुकै फुट्यो, वृद्धहरूको वृद्ध भत्ता खोसियो भनिरहेका छन् नि त।
2 अर्ब रुपियाँ भिख मागेर कसैले रङ्गशाला बनाउँछ भनेर पत्याउने प्रधानमन्त्री कस्तो यो देशको? धुर्मुसे रुँदै हिँड्नु नि पर्दैन, सुन्तली रुँदै हिँड्नु नि पर्दैन, त्यसलाई लगानी गर्न नपर्ने। अरे एउटा व्यक्तिले भिख मागेर एउटा रङ्गशाला बनाउनु पर्छ, जमर्को गर्नु त धुर्मुस सुन्तलीको लागि त धन्यवादै भन्छु मैले। क्याम्पसका क्याम्पस चिफ र प्रशासन के हेरेर बस्यो भने के चाहिँ कानमा तेल हालेर बस्ने, सत्ताको फोहोरी खेलमा अल्मलिने, अनि अहिले आएर धुर्मुस सुन्तलीलाई लखाट्नु भनेको त्यो कस्तो हुन्छ भन्दाखेरि दाजुलाई सक्दिनँ भाउजूलाई मागिराख्दिनँ भन्ने एउटा चलन।
तर
खन्दै रहँदा त्यहाँको स्थानीय प्रशासन कहाँ थियो, त्यहाँको स्थानीय वडा कहाँ थियो, त्यहाँको नगरपालिकाले के हेरेर बस्यो? टेन्डर बिना चाहिँ प्रतिस्पर्धा ल तपाईँहरू बनाउनुहोस् भनेर राज्यले अनुमति दिनु पनि त गैर जिम्मेवारी भयो नि। धुर्मुस सुन्तलीलाई लखाटेर राज्य सञ्चालकहरू अब भाग्न पाउँदैन।
दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नको लागि अझै रकम चाहिन्छ भनेर मेची महाकाली अभियानमा लागेका छन् धुर्मुस सुन्तली। र यतिखेर सामाजिक सञ्जालमा धेरै विवादहरू पनि भएका छन्। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नका लागि नागरिक समाजका संयोजक हेम सेलवालजी हुनुहुन्छ। हेम सेलवालजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ यो रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा अथवा बन्नु पर्दैन भन्ने पक्षमा के छ?
म चाहिँ कुनै पनि कार्यहरू गर्दाखेरि त्यसको सुरुवातमै विवाद थियो कि थिएन हेर्नुपर्ने कर्तव्य राज्यको थियो। अब जब त्यो कार्य सफल भएर अन्तिम चरणमा पुगिसके पछाडि यतिखेरको अवस्थामा विवाद झिकेर त्यो ताण्डव नृत्य देखाउनु भनेको चाहिँ त्यो आफैमा हास्यात्मक कुरा हो। त्यो भएको कारणले त्यो बनेर जुन किसिमको अन्तिम चरणमा पुगेको छ त्यसलाई सम्पन्न गर्नको लागि लाग्नुको विकल्प छैन।
तर भनौँ न एउटा ठुलो रकम चाहिएको छ, यो मागेर सम्भव होला त भन्ने तर्क राखिरहेछन् नि त।
होइन, देशै भिख मागेर चलाएको छ केपी ओलीले भने धुर्मुस सुन्तलीले माग्नु के नौलो कुरा भयो? एउटा जोगी खरानी बेस गरी धस्थ्यो भने अर्को नयाँ जोगी थप्यो, के फरक पर्यो? त्यसमा चाहिँ मैले के देख्छु भने धुर्मुस सुन्तलीले जुन किसिमको कार्य सुरुवात गरेको छ त्यसलाई सम्पन्नता गराउने कर्तव्यमा जहाँसम्म उनले इँटा थपेर त्यहाँ पुऱ्याएको छ त्यसलाई पूर्ण रूपमा सफल बनाउने काम राज्य सञ्चालकको हो। त्यो कुरामा राज्य सञ्चालक चुक्छ कि अब राज्य सञ्चालकको परीक्षाको घडी आयो। त्यो भएको कारणले धुर्मुस सुन्तलीले मागेर या चन्दा मागेर या दात्री निकायसँग मागेर जुन किसिमको राज्यलाई पुनर्निर्माण गर्नुपर्छ भनेर राज्य सञ्चालकहरूलाई पाठ सिकाएको एउटा नैतिक झापड हो त्यो। त्यो नैतिक झापडमा म तपाईँलाई भन्छु लगभग 2 अर्बमा 2 अर्बको प्रोजेक्ट कुनै एउटा चाहिँ सामान्य कलाकारले परिकल्पना गरेर जुन किसिमको रङ्गशालाको परिकल्पना गरियो त्यसमा चाहिँ राज्यले चाहिँ के सम्झिनु पर्थ्यो भन्दा उहाँहरूलाई 2 अर्ब बराबरको प्रोजेक्टलाई राज्यले रोल गर्ने, टेन्डर गर्ने हो कि त्यो निर्माणलाई चाहिँ गर्दाखेरि उल्टो सहयोग गर्नुपर्ने भन्ने विषयमा चाहिँ राज्य आफू चाहिँ ब्याक हटेको अवस्था। तर एउटा सामान्य कलाकारले चाहिँ त्यसलाई चाहिँ निर्माणको लागि जुट्नु भनेको एउटा हिक्मत देखाउनु भनेको कुरामा चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ गाली गर्ने ठाउँ छैन। र चाहिँ एउटा कुरो के भने भोलि तपाईँ हामी पनि सामाजिक अभियान हो, जस्तै तपाईँहरू पत्रकारितामा हुनुहुन्छ, हामी अब म सामाजिक अभियानमा छु, भोलि गएर राज्यले त्यस्तै महत्त्वपूर्ण कुराहरू नगरी नहुने कुराहरू गरेन भने तपाईँ हामीले पनि थालनी गर्नुपर्ने हुन्छ। त्यसलाई भनेको राज्यलाई साङ्केतिक रूपमा व्यङ्ग्यात्मक रूपमा चाहिँ राज्यको विरोध हो।
त्यो एउटा चाहिँ जुन रङ्गशाला बनिरहेको छ त्यो सम्पन्न गर्ने दायित्व अब राज्यभित्रको पर्छ। अब जुन किसिमको विवादको कुरा ल्याइएको छ त्यो रामपुर कृषि क्याम्पसको जमिन हो भन्ने कुरा त्यो खन्दै रहँदा त्यहाँको स्थानीय प्रशासन कहाँ थियो, त्यहाँको स्थानीय वडा कहाँ थियो, त्यहाँको नगरपालिकाले के हेरेर बस्यो? जब त्यस कुरालाई चाहिँ अन्तिम रूप दिइरहँदाखेरि अहिलेको अवस्थामा आएर विवाद झिक्नु भनेको यो राज्य सञ्चालक आफै पनि कमजोरी भयो। भनेपछि कसैले त्यो निर्माण गरिरहेको थियो भने उसमाथि दोष थोपरेर अब यो राज्य सत्ता भाग्नु पाउँदैन।
तर भनौँ न, माग्नै पर्दा अलिक ठुलै निकायसँग मागेको भए हुन्थ्यो, बच्चाको खुत्रुकै फुट्यो, वृद्धहरूको वृद्ध भत्ता खोसियो भनिरहेका छन् नि त।
होइन, अब दिनी दाताले हिजो मन खुसीले दिए, हामीले हेर्दाखेरि, मैले चाहिँ हेर्दाखेरि उहाँले भुइँचालो जब गयो, जस्तै गिरान चौरबाट उनले चाहिँ एउटा सामाजिक अभियान सुरु गर्नुभयो। त्यो गर्दै गर्दै उहाँ चाहिँ त्यो गौतम बुद्ध क्रिकेट मैदान बनाउन चितवन पुगेको अवस्था देखिन्छ। अब एउटा कुरो के भन्दाखेरि त्यो लेभलको मैले अघि नै भने 2 अर्ब बराबरको प्रोजेक्ट बनाउन एउटा सामान्य कलाकारलाई दिनुहुन्थ्यो या हुन्थेन? किन भन्दाखेरि 5 लाखभन्दा माथिको कुनै पनि योजना राज्य सञ्चालकहरूले टेन्डरमा लगेको छ। अनि उहाँहरूलाई चाहिँ बिना टेन्डर बिना चाहिँ प्रतिस्पर्धा ल तपाईँहरू बनाउनुहोस् भनेर राज्यले अनुमति दिनु पनि त गैर जिम्मेवारी भयो नि। धुर्मुस सुन्तलीको त केही गल्ती भएन, त्यो त राज्यले त थाहा थियो 2 अर्ब बराबरको उसले नक्साङ्कन गर्यो, नक्सा बनायो र त्यसको काम कुरोको थालनी गर्यो। भनेपछि त्यति बेलासम्म राज्य कहाँ थियो र राज्य के हेरिरह्यो भनेपछि 5 लाखभन्दा माथिको कुनै पनि के अरे योजनालाई चाहिँ राज्यले चाहिँ टेन्डर गरिरहेको अवस्था छ। भनेपछि 2 अर्बको प्रोजेक्टलाई चाहिँ कसरी चाहिँ राज्यले चाहिँ अनुमति दियो भनेपछि त त्यस कुरामा पो छानबिन गर्नु पर्यो त। तर धुर्मुस सुन्तलीले मागे, केपी ओलीले माग्दा चाहिँ सभ्य हुने, उसले माग्दा बेइज्जत हुने भन्ने कहाँ छ त? नेपाल अहिले हामीले 2046 सालपछि परनिर्भरमा त हामी गएकै हो नि, भनेपछि परनिर्भरको पराकाष्ठा हो नि। हिजो 40 सालभन्दा अगाडिको कुरामा गरौँ न, हामी सामान्य रूपमा त तपाईँको चाहिँ के अरे आत्मनिर्भर थियौँ नि। भनेपछि परनिर्भरमा हामी गएको कति वर्ष भयो त? 31 वर्ष भयो। आज 31 वर्षसम्म हामीले उत्पादन कति गऱ्यौँ होइन, आयात कति गऱ्यौँ, निर्यात कति गऱ्यौँ, अब यसको मूल्याङ्कन गरौँ न। भनेपछि हामी आफूले जुन कुराको बीजारोपण गऱ्यौँ, किनभने बिजोलिया दलाली पुँजीवादको नेपालमा ज्वरो गाडिएको छ। अनि हामी यहाँ ठुल्ठुला क्रान्तिका कुरा गर्छौँ, अनि त्यो भएपछि मेल खाएन। त्यो भएपछि आज जुन धुर्मुस सुन्तलीले रोइ कराई गरेर हिँडेको देख्दाखेरि टिस लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा त्यो जमर्को गर्नु, एउटा नेपाली, एउटा साधारण नेपालीले त्यो जमर्को गर्नु पनि त्यसलाई चाहिँ म साहस मान्छु होइन। तर अब अहिले जुन किसिमको कम्पनी के अरे कुनै पनि प्रोजेक्ट लन्च भएर त्यसको चाहिँ 80% काम भइसकेको अवस्थामा अनि त्यसको विरोध आउनु भनेको चाहिँ त्यो चाहिँ हास्यात्मक कुरा हो। किनभने त्यो हास्यात्मक काम गर्नु हुँदैन। भोलिका प्रतिभाहरू तपाईँहरू पनि पत्रकारितामा लाग्नु भएको छ होइन, काम गर्दाखेरि गल्ती हुनसक्छ, तर मान्छेले नै गल्ती गर्छ र मान्छेले नै सुधार गर्ने हो। तर किनभने त्यो खेलकुद मैदान बनाउनु उसको अपराध होइन, तर राज्य सञ्चालकमा जो छ बागडोर सञ्चालन गरेको छ, सुखी नेपाली समृद्ध नेपाल भनिएको छ। अब भन्नुहोस्, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर बनेको सरकारले के हेरिरहेछ? त्यो भएपछि यो सरकार आफू दोषी छ, धुर्मुस सुन्तली भन्दा पनि पहिला सरकार दोषी छ। किनभने उनले प्रोजेक्ट लन्च गर्दाखेरि नै भनेको छ यो 2 अर्ब समथिङ 2 अर्ब ल 2.5 अर्बमा यो सम्पन्न हुन्छ। त्यो भन्ने बित्तिकै त राज्यले चनाखो हुनुपर्थ्यो नि त। त्यतिखेर राज्य चाहिँ कानमा तेल हालेर बस्ने, सत्ताको फोहोरी खेलमा अल्मलिने, अनि अहिले आएर धुर्मुस सुन्तलीलाई ल खट्नु भनेको त्यो कस्तो हुन्छ भन्दाखेरि दाजुलाई सक्दिनँ भाउजूलाई मागिराख्दिनँ भन्ने एउटा चलन।
तर उनीहरूले गरेको कार्यलाई हेर्दाखेरि त केटाकेटी पनि देखिएन।
केटाकेटीपनको चाहिँ पराकाष्ठमा पुग्ने काम त कसले गर्यो? राज्य सञ्चालनले गर्यो नि। किनभने मैले अघि नै भने राज्यको अहिले तपाईँ भवन विभागमा जानुहोस्, 5 लाखभन्दा माथिको कामलाई टेन्डर आह्वान गर्छ। 2 अर्बको प्रोजेक्ट र नक्साङ्कन चाहिँ धुर्मुस सुन्तलीले बाहिर ल्याइसकेपछि राज्य चनाखो हुनु पर्दैन, नेपालको सम्पत्ति शुद्धिकरणले हेर्नु पर्दैन, अख्तियार दुरुपयोग अनुसन्धानले हेर्नु पर्दैन होइन, तपाईँको भवन विभागले हेर्नु
भनेपछि त्यताको पाटोबाट हेऱ्यो भने धुर्मुस सुन्तलीलाई कराब झ्याप बनाउँछ भन्ने तर्क तपाईँको।
होइन, होइन कराब ज्याब होइन। पहिला चाहिँ त्यो राज्य हेरेर बस्यो नि टुवा टुवा, भौतिक योजना निर्माण मन्त्रालय भयो, सहरी विकास मन्त्रालय भए, यी मन्त्रालयका पदाधिकारी पहिला गिरफ्तार हुन्छ। जसले निर्माण सुरु गर्दासम्म हेरेर बस्छ र 80% काम हुँदाखेरि भएपछि विरोध आउँछ भने यो हास्यात्मक होइन। धुर्मुस सुन्तलीको के गल्ती भयो त? राज्यले अब हामी नै पुनर्निर्माण गर्छौँ, मागिरहेको भूभाग तपाईँहरूले हात दिइदिनु पर्यो भनेर एक किसिमको चाहिँ त्यो धुर्मुस सुन्तली फाउन्डेसनसँग सम्झौता गऱ्यो भने त भोलि उनीहरूले हात धोइहाल्छ नि। र धुर्मुसे रुँदै हिँड्नु नि पर्दैन, सुन्तली रुँदै हिँड्नु नि पर्दैन, खुर्कुटे के अरे त्यो बच्चाहरूको पैसा फुटाउनु नि परेन, बुढाबुढीले वृद्ध पाएको राज्यले ट्याक्स तिरे बापतको एउटा सेवा सुविधा पाएको पैसा पनि त्यहाँ लगेर लगानी गर्नु परेन नि।
खुत्रुकै फुटाउनु पनि
भनेपछि गल्ती कहाँ भयो भन्दा राज्य सञ्चालक जस्तै भुइँचालो आइसके पछाडि यहाँ भान्सा रमाइलो भयो, जस्तै चुरेको पहिरो गयो भान्सा रमाइलो भयो, 45वटा सिन्धुपाल्चोकको चुरे पीडित आज पनि पालमुनि छन्। भनेपछि 72को भुइँचालो आयो यिनलाई भान्सा रमाइलो भनेपछि यो संविधान पनि किन ल्याइयो त भन्दा यो चाहिँ भुइँचालोको नाममा खरबौँ रुपियाँ आयो। पहिलो संविधान सभा भयो, दोस्रो संविधान सभाबाट पनि संविधान दिन नसकेपछि यो पैसो आए पछाडि यो काङ्ग्रेस भर्सेस कम्युनिस्टहरू चाहिँ सबैजना चाहिँ कस्टमर पऱ्यो भने अब हामीले संविधान दिएनौँ भने यो भुइँचालो नाममा आएको पैसा चाहिँ अर्कोले लुट्छ, अब चाहिँ हामीले संविधान दिन सकेनौँ भने यो पुरानो चाहिँ राजाको राजसत्ता फर्किन्छ अनि त्यसपछि गाह्रो हुन्छ भने चाहिँ यिनले अध्ययनै नगरी 601 जनामा छलफलै नगरी संविधान जारी गरेर यिनले चाहिँ भरमा लुट गर्ने काम गरेका छन्। त्यो भएको कारणले यसको छानबिन त भविष्यमा होला। किन भन्दाखेरि नेपालमा यत्रो सञ्चार माध्यमहरू छ, धेरै बुद्धिजीवीहरू पनि छन्, भनेपछि सबैले सबैको हिसाब राखेकै होला। भनेपछि जहाँसम्म लाग्छ धुर्मुस सुन्तलीलाई लखटेर राज्य सञ्चालकहरू अब भाग्न पाउँदैन। अब धुर्मुस सुन्तलीले चाहिँ के बोल्नु पर्यो भन्दाखेरि हामीलाई राज्यले भन्नु पर्थ्यो कि तपाईँले 2 अर्बभन्दा माथिको प्रोजेक्ट व्यक्तिगत रूपमा लन्च गर्न सक्नुहुन्न, यो जमर्को नगर्नुहोस्।
तर हामीले भनौँ न कतिपयले के पनि भनिरहेका छन् भने रङ्गशाला बनाउनु ठिक छ होइन, पैसा यसरी माग्दै हिँड्नु पर्दैन, सम्बन्धित ठाउँमा भनेको भए हुन्थ्यो। र यो जग्गा विवादको बारेमा धुर्मुस सुन्तलीले किन बोल्न सक्दैनन् भन्ने कुरा छ क्या, के भन्नुहुन्छ?
होइन ए बाबा, तपाईँको हिजो डोजर लगाइरहँदाखेरि रामपुर क्याम्पसको क्याम्पस चिफ कहाँ थिए, कृषि क्याम्पस चिफ कहाँ थिए? बोल्नु पर्दैन। अनि अहिले आएर न्यु खोज्ने त्यो त मिलेन नि। त्यो भएको कारणले गर्दाखेरि क्याम्पस प्रमुख पनि फस्छ, धुर्मुस सुन्तली मात्रै फस्ने होइन भने सम्बन्धित निकाय फस्छ यहाँ। किन भन्दाखेरि मैले अघि नै भने कि 2 अर्बभन्दा माथिको प्रोजेक्ट
भनेपछि मेयरको पनि टाउको तानिने भयो भन्ने कुरा आयो,
त्यो त मजाले नि, मेरो होइन मेरै बाउ भयो नि कारवाही पर्नु पऱ्यो नि त। कस्तो कुराहरू त निष्पक्ष कारवाही हुनु पऱ्यो नि त। हामी धाक चाहिँ 21औँ शताब्दीको लाउने अनि मुलुकमा चाहिँ हुनपर्ने काम नगर्ने, भवन विभागको इन्जिनियर लगेर ढल विभागमा हालिदिएको छ, ढल विभागलाई लगेर के अरे विद्युत प्राधिकरणमा हालेको छ। आज के भइरहेछ? आज हाम्रो उपत्यकाको पुलको अवस्था हेर्नुहोस्, खानेपानीको अवस्था हेर्नुहोस्, सिँचाइको अवस्था हेर्नुहोस् त, भत्ताभुङ्ग।
जताततै भत्ताभुङ्गै छ।
राम्रो मान्छे ल्याउनको लागि नै हामीले प्रजातन्त्र ल्याएको हो भने यो हाम्रो मान्छे नियुक्ति गरेर थियो भन्दा राजै ठिक थियो नि त नि। किन त्यो बेकारमा चाहिँ राजालाई सामन्ती भन्नु पऱ्यो, वीर चोर देश चोर किन भन्नु पर्थ्यो, पम्फालाई के अरे ऐश्वर्यलाई पम्फा भनियो, के के नाम राखियो नि त। तर हामीले ल्याएको व्यवस्था यही हो त, हामीले खोजे यही हो त, हाम्रो शताब्दीमा यही हुनुपर्छ त। एउटा धुर्मुस सुन्तलीले खनिरहँदाखेरि यो राज्य निधाएर बस्ने, जब 80% काम पुरा भइसकेपछि राज्य सञ्चालकले पनि त्यो चाहिँ सरकारको नाममा रहने रङ्गशालालाई लगानी गर्न नपर्ने। अनि एउटा व्यक्तिले भिख मागेर एउटा रङ्गशाला बनाउनु जमर्को गर्नु त धुर्मुस सुन्तलीको लागि त धन्यवादै भन्छु मैले। किनभने कारवाही हुनुपर्छ भन्दा चाहिँ प्रधानमन्त्री केपी ओलीबाट सुरु हुनुपर्छ नि अब त। किनभने राज्य सञ्चालक त उहाँहरू हुनुहुन्छ नि त, सम्बन्धित मन्त्रालयको सचिव जवाफदेही हुनु पऱ्यो, सम्बन्धित मन्त्रालयको मन्त्री जवाफदेही हुनु पऱ्यो, होइन? सम्पत्ति शुद्धिकरणले के हेऱ्यो तपाईँको, त्यो गर्न पाइँदैन नि त। त्यो भएपछि भोलि तपाईँ र मैले पनि त्यो सुरुवात गरौँला र चाहिँ पारदर्शी काम नहोला, अनि त्यतिखेरको अवस्थामा जिम्मेवारीको
तर भनौँ न यतिखेर त्यो एउटै मात्रै जग्गा कृषिको लागि उपयुक्त मानिएको बिउ बिजन उत्पादन गर्नको लागि अन्यन्त्र बनाएको भए पनि हुन्थ्यो रङ्गशाला भन्ने तर्कहरू पनि छन् होइन। र सरसर्ती हेर्दा कृषि प्रधान देशलाई चाहिँ यो क्रिकेट प्रधानतिर धकेलेको हो कि भन्ने तर्क छ नि।
होइन। तपाईँको कृषि प्रधान देशको कुरा गर्नुभयो, जहाँ एक झ्याङ केरा छैन त्यसको ठाउँको नाम केराघारी भनेर चाहिँ त्यहाँ उत्तिकै मात्रै छ यो देशमा। कृषि प्रधान देश भनियो, हरियो वन नेपालको धन भनियो। हामीले 46 साल पछाडि कृषिमा, हामी हिजो 46 साल अगाडि कृषि, हामी आन्तरिक कृषिमा आत्मनिर्भर थियौँ। हाम्रो यही थापाथलीमा चाहिँ धान गोदाम कम्पनी थियो। आज त्यो कम्पनीको अवस्था हेर्नुहोस्, भवन मात्रै छ। भनेपछि 46 सालपछि हामीले भनेको परनिर्भरमा हामी लिप्त भयौँ। तपाईँ भन्नुहोस्, चीनले नेपालीहरूले जुत्ता लाउन गाह्रो हुन्छ भने छाला जुत्ता कारखाना खोलेको कम्पनीमा आज के छ? तपाईँको चाहिँ हस्पिटल छ, के भन्छ के समथिङ यो मुटु रोग हस्पिटल छ बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँमा। भनेपछि नेपालमा दोन भन्दा भएन। मैले अघि नै तपाईँलाई बिन्ती के गरेँ भने रामपुर कृषि क्याम्पसको प्राङ्गणमा डोजर दौडिरहँदा रामपुर क्याम्पसका क्याम्पस चिफ र प्रशासन के हेरेर बस्यो भने यहाँ हो के पहिला त उहाँहरूलाई कारबाही हुनु पर्यो, धुर्मु सुन्तलीलाई भन्दा पहिला। मैले भन्दाखेरि तपाईँको घर छेउमा कुनै छिमेकीले घर बनाउनु सुरु गर्यो भने पहिला तपाईँलाई सूचना दिन्छै दिँदैन होला,
सूचना त दिनु पर्यो।
अनि सूचना त पायो भने सूचना पाएपछि यो जमिन मेरो हो, तपाईँ किन अकुपाई गरिरहनुहुन्छ भने त्यतिखेर नबोल्ने। अनि अहिले आएर बोल्नु भनेपछि त यो त अपराध हो नि त। धुर्मुसले त के भयो, ठाउँ खाली ठाउँ भेटायो सरकारी जमिन, उसले क्रिकेट मैदान बनाइदियो होइन, गल्ती त केही पनि भएन उसको। भनेपछि राज्यले डोजर लगाइरहँदाखेरि र उसले भिख मागेर कचौरा लिएर मागेर हिँड्न थालिसकेपछि त बुझ्नु पर्थ्यो नि त। 2 अर्ब रुपियाँ भिख मागेर कसैले रङ्गशाला बनाउँछ भनेर पत्याउने प्रधानमन्त्री कस्तो यो देशको, सम्बन्धित निकाय कस्तो, यो देशको चाहिँ खेलकुद मन्त्रालय जिम्मेवारी छै नि त।
भनेपछि तपाईँलाई पनि यो भिख मागेर बन्दैन भन्ने चाहिँ कता कता छ, तर बन्यो भने राम्रै हुन्छ भन्ने।
ए बाबा कसैले बनाउँछु भनेर लम्पसारै परेर गति नै छाडिसकेपछि मैले चाहिँ कसरी रोक्छु त भन्नुहोस् त।
अनि कतिले त यहाँ डोजरै चलाउँछौँ भनिसके, फाइल लिएर कुदिरहेछन्, मिडियातिर देखाइरहेछन्, यो बन्दै बन्दैन, हामी नै लडाउँछौँ भनिरहेछन्।
होइन, दौडिन पाइयो र चाहिँ डोजर लाउन पाइयो, तर डोजर लाउँदाको परिणाम पनि त होला नि फेरि होइन। त्यो भइसकेपछि कसैले या सस्तो लोकप्रियताको लागि बोलेर त भएन, जसले बोलेका छन् तिनले डोजर लिएर गयो भयो नि त, त्यहाँ जान्छ डोजर। यहाँबाट मुगलिङ जाने गाडी भाडा छैन होला, यहाँ डोजर लाने कुरा होइन, गफ दिने। लाटाबुङ्गाले जे भने पत्याउँछ भने नेपाली जनता सबै लाटाबुङ्गा छन्, जसले बोलेका छन् कुन चाहिँले डोजर लिएर जानुहोस् ल, 1000 रुपियाँ म दिन्छु, अहिले चन्दा यहाँ छुट्याइरहेको थियो, उ त्यहाँ गएर त्यहाँ के अरे थानकोटा गएर जाँड खानलाई कसले झिँगो मार्दैन, झिँगो मार्दैन, फोकटिया कुरा गर्ने।
भनेपछि माखो मार्दैनन्, भटफ्याट्ट बोल्ने
बरु सिधा भन खाजा खान पाइनँ भन्यो भने त मिडिया साथीहरूले खाजा गइदिइहाल्छ नि, किन बढी बोल्नु पऱ्यो, नचाहिने कुरा बोल्नुहुन्न क्या। एउटा कलाकार हो नि त, आज त्यो माथि, आज धुर्मु सुन्तली माथि भएको अन्यायले भोलि तपाईँहरूको टाउकोमा पनि हतियार बजिदिन्छ नि। त्यतिखेर धुर्मु सुन्तलीले तपाईँहरूको पक्षमा बोल्नु पऱ्यो भने के हुन्छ नि, ठिक हो भन्ने त्यो होइन। एउटा सामान्य कलाकारले प्रयास गर्यो, त्यो कलाकारले डोजर लिएर त्यो ठाउँ ठिक रहेछ भनेर डोजर सुरु गरिसकेपछि मैले अघि नै भने त्यहाँ गइसके पछाडि राज्य सञ्चालक, सम्बन्धित क्याम्पस प्रमुख र प्रशासन र खेलकुद मन्त्रालय के हेरेर बस्यो, त्यहाँ कारबाही हुनुपर्छ पर्दैन। सबभन्दा धुर्मु सुन्तलीलाई पनि यदि त्यो रामपुर कृषि क्याम्पसको जमिन हो भन्ने प्रमाणित भएपछि नैसियतको हिसाबमा न्यूनतम कारबाही हुनुपर्छ। किन भन्दाखेरि कारबाही जस्तै कारबाही भने कारबाही हो, एक पैसा जरिवाना गर्नु नि गर्नु हो होइन, लाखौँ रुपियाँ जरिवाना गर्नु नि गर्नु हो। भनेपछि त्यो क्याम्पस प्रमुख र क्याम्पस प्रशासन र खेलकुद मन्त्रालय र प्रधानमन्त्री धुर्मु सुन्तली, अब भनेपछि पहिलो कारबाहीबाट त सम्बन्धित मन्त्रालय र सम्बन्धित क्याम्पस प्रमुखबाट हुनुपर्ने होला, किनभने नियममा जानु पऱ्यो नि त।
र धुर्मु सुन्तली सबैलाई कारबाही हुनु, टाउको समात्दै जानु।
मेन त त्यो हो नि, तपाईँले टाउको दुख्यो मात्रै भनेर टाउको छामेर त बिसो हुन्न नि। तपाईँलाई ब्रुफिन खाएर अलिक कम गराउने हो कि होइन, चिसो पानी खाने हो कि होइन, तपाईँले चाहिँ कोही नबोलेको ठाउँमा आनन्दले चाहिँ चिसो हावा लिनुपर्ने हो भन्ने कुरा त त्यो त पछिको कुरा हो। भनेपछि सुरुको गल्ती चाहिँ राज्य सञ्चालकले नै गर्यो र अहिले धुर्मुसलाई लखाटेर राज्य सञ्चालकको आफ्नो बेइज्जत गर्नु बाहेक अरू के पनि होइन। अब जसले चाहिँ यहाँ चाहिँ धुर्मु सुन्तलीले बनाएको रङ्गशाला डोजर लाउँछु भनेर अब मिडियामा बोल्नु, सस्तो लोकप्रिय हुनु, नेता बन्न खोज्नु, त्यो अर्को कुरा हो।
भनेपछि बरु खाना पाइन, कोठा भाडा तिर्न पाइन भने भयो।
पाइन भन्यो भने यो चाहिँ यो सामाजिक सञ्चारका साथीहरूले यसो चन्दा उठाएर भात खुवाइदिने काम गरिदिएलान्, तर अनावश्यक लोकप्रिय कमाउनको लागि वास्तविकता नथाहा पाइकन र वास्तविकताको जरमा नगई यो धेरै ठुलो गेम हो। यो भित्र धेरै कुराहरू लुकेको छ। भनेपछि त्यो सम्पन्न यदि भएन भने पनि यहाँ डुब्छन् होइन, सम्पन्न भइसकेपछि मुद्दा लाग्ने कुरा अर्कै कुरा हो। त्यो भएकाले धुर्मु सुन्तलीलाई व्यक्तिगत घर त बनाएको होइन नि त होइन। यदि भोलि धुर्मु सुन्तलीले रामपुर त्यो के भन्छ गौतम बुद्ध क्रिकेट रङ्गशाला देखाएर काहीँ उनले चाहिँ अवैध रूपमा चाहिँ सम्पत्ति आर्जन गरेको छन् भने त्यतिखेर कारवाही हुनसक्छ।
भनेपछि अहिलेसम्मको जे जति छ सबै कुराहरू चाहिँ पारदर्शी उता हुनुपर्छ भन्ने।
पारदर्शी, एकदम पारदर्शी हुनुपर्छ। किनभने जग्गा हाल्न नदिनु राज्यको कर्तव्य थियो। जग्गा हाल्न दिएर 80% काम सम्पन्न भएपछि धुर्मुस र सुन्तलीलाई मात्रै लहाटेर त राज्यले सुख पाउँछ त? त्यो पाउँदै नपाउने कुरा हो नि। त्यो भएपछि यस कुरामा सबैले बुझ्नुपर्छ र धुर्मुस सुन्तलीलाई अन्याय पर्यो या उनी मार्फत देशलाई अन्याय पर्यो, त्यो विषयमा छानबिन गर्ने भनेको निकायहरू छन्। त्यो निकायले के गर्यो त? आजसम्म त्यो निकाय किन मौन छ भनेपछि यहाँ सबैको मिलीभगत छ। भनिसकेपछि के भन्दाखेरि कुनै पनि देशलाई तहसनहस गर्नु छ भने त्यो देशको धर्म संस्कृतिमाथि प्रहार गर्नुपर्छ भनेर एकजना दार्शनिकले भनेको थिए। आज यो अवस्था भइरहेको अवस्था छ नेपालमा। त्यो भएपछि यसबाट मुक्ति दिलाउने काम कसको त भनेपछि तपाईँ हामी यो देशका बुद्धिजीवी, यो देशका साहित्यकार, पत्रकार र थिङ्कट्याङ्कको हो नि त। आज तपाईँहरू किन दौडिरहनु भएको छ मुलुकप्रति? आज मुलुक कुन भड्खालामा जाँदैछ भन्ने कुरा तपाईँहरू चिन्तित हुनुहुन्छ नि। यो चिन्ता गर्नु भनेको यो व्यक्तिगत चिन्ता होइन नि त, राष्ट्रिय चिन्ता हो नि। किनभने भोलि हिजोको भविष्य, हिजो हाम्रा बाबुबाजेले जुन हिसाबमा 13औँ शताब्दी, 16औँ शताब्दी, 20औँ शताब्दीमा मुलुकलाई अखण्ड रूपमा राख्न सफल भए, तर आज हामी कहाँ पुगिरहेका छौँ, हाम्रो गन्तव्य कता गइरहेको छ भनेपछि यो विषयमा तपाईँहरू जुन सञ्चार क्षेत्रले जुन किसिमको चाहिँ भूमिका खेल्नु भएको छ, आज गाउँ गाउँमा खुल्ला विश्वविद्यालय बनाउनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई मैले धन्यवाद भन्नुपर्छ। तर कुरो के हो भने अब चाहिँ नेपालमा कसैले बदमासी गर्छु भनेर परिकल्पना नगरे हुन्छ। किन भन्दाखेरि हिजो सूचनाको कमीले गर्दाखेरि भइरहेकै थियो, यो कुरामा म पनि स्वीकार्छु। तर अब मान्छेले पाइ पाइ हिसाब गर्छन्। किन भन्दाखेरि हामीले शैक्षिक बेरोजगारको ठुलो फ्याक्ट्री खोलेका छौँ, तर राज्यभित्र कुनै पनि उद्योग धन्दा छैन र कुनै पनि उद्यमशील काम छैन र चाहिँ मुलुकलाई कसरी डेभलप गर्न सक्ने आजसम्म बहस चलेको छैन। र मेरो पार्टीको प्रधानमन्त्री, तेरो पार्टीको प्रधानमन्त्री भनेर हामी लडाइँ लडिरहेका छौँ होइन। हिजो राजाको छोरो राजा भयो भने हामी आन्दोलन सुरु गरेको, आज 52 जोडी त लोग्नी स्वास्नी .com बनाएर संसद चलिरहेको अवस्था छ। त्यो भएको कारणले हामीले के बुझ्नु पऱ्यो भने तपाईँ हामी नागरिक अभियन्ता, तपाईँहरू सञ्चार क्षेत्रको व्यक्तित्वहरूले चाहिँ के भने सही कुरालाई मात्रै हामीले विश्लेषण गर्नु पर्यो।
भनेपछि रङ्गशालाको विषयलाई हेर्दाखेरि जतिले डोजर चलाउँछु भन्दैछन्, यो प्रधानमन्त्री केपी ओलीतिर चाहिँ डोजर जानु पर्यो भन्ने तर्क आयो नि त।
प्रधानमन्त्री आफू होइन के धुर्मुस सुन्तली कमजोरी होइन नि त्यो त, कमजोरी त राज्य सञ्चालक कमजोरी हो नि।
भनेपछि धुर्मुस सुन्तलीलाई बलिको बोको बनाए प्रधानमन्त्रीले भन्ने कुरा आयो, डोजर त्यता पठाइदिउँ नि त।
हजुर, डोजर अब अलि दिनमा लाग्न नि सक्छ। यो देशमा अब यो शासन व्यवस्थामै डोजर लाग्दैछ भनेपछि उहाँहरूमाथि पनि डोजर लाग्ला।
कसले कसले चलाउला बताउनु मिल्छ?
अब यो मुलुकमा हिजो बासी भात खुवाएर नेपालमा राजतन्त्र विहीन अवस्थाको आन्दोलन भयो, अब फेरि बासी भात खुवाएर राष्ट्र संस्था फर्किँदैछ, यति कुरो बुझिराख्नुहोस्।
तर उथल पुथल हुँदाखेरि नेपालका टाउका टाउकाहरू चाहिँ खालि इन्डियै जानुपर्ने के हो, यो खास के छ?
होइन, यो कसैको रोटी र बेटीको सम्बन्ध छ, तर नेपाल र भारतको सम्बन्ध चाहिँ सांस्कृतिक सम्बन्ध हो।
भनेपछि त त्यो डोजर यहाँभन्दा त्यता चलाउन ठिक भयो नि त भारततिर, के के हो?
अब त्यो डोजर चलाउने हामी हिजो क्षमतामा थियौँ, कति बेलासम्म भन्दा 2006 सालसम्म। यो कुरो इमान्दार हो। 2006 सालभन्दा अगाडि हाम्रो नेपाली सेना 1,25,000 थियो, तर त्यो नेपाली सेनालाई प्रजातन्त्रको नाममा पुनर्गठन गर्न मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा नेपाली सेनालाई पुनर्गठन गरियो र नेपाली सेनालाई भूतिया बनाउने काम गरियो र साउथ एसियामा सबैभन्दा पुरानो सेनालाई कमजोर बनाउने काम गरियो र चाहिँ आज सबै नोकरको पनि नोकरलाई सर्भेन्टको पनि महासर्भेन्ट भन्छ। भारत हिजो ब्रिटिस गुलाम थियो, ऊ मुक्त भएर भर्खर सास फेर्दै थियो, उसले फेरि हामीलाई नोकरमा नियुक्ति गर्यो। आज भारतले राजनीति गर्ने भनेको भुटान र नेपालमा हो र चाहिँ जुन किसिमको नेहरू अनि डक्ट्रिन अन्तर्गत नेपाललाई जसरी अकुपाई गर्ने भन्ने भारतको रणनीति हो, त्यसमा 45 वर्ष भारतको चाहिँ 2 खर्बभन्दा माथि खर्च भयो, तर नेपाल आफू अविराज्य र स्वतन्त्र रहन सकेन भने चिनभन्दा पहिला भारत टुक्रिने भएको कारणले अहिले गो ब्याक भारत ब्याक हट्यो। ब्याक हटिसकेपछि भारतले बासी भात खुवाएर सोनिया भाउजूले पेटीकोटको भोटो लगाएर पठाएकाहरूबाट अब भारत असुरक्षित हुने महसुस भएपछि राजा फाल्ने काम पनि भारतले गर्यो र त्यो नेपालमा दिशा गर्ने काम पनि भारतले गर्यो, चोर्ने काम उसैले गर्छन् र त्यो कर्तव्य हो। त्यसकै फलस्वरूप भोलि राजाको भारत भ्रमण छ।
भनेपछि तपाईँले भने बमोजिम हिजोका दिनमा डोजर चलाउन सक्ने नेपाली आजको दिन साइकल पनि चलाउन सक्दैन भन्ने निष्कर्ष आयो।
निष्कर्ष त्यही हो। त्यो भएको कारणले गर्दाखेरि बासी भात खान हुँदैन रहेछ भन्ने कुरा बुझेनन् साथीहरूले। अब यो बासी भातले अब ककसको कोखाबाट कति कति फिज निस्किने हो, अब केही समयमा चाँडै निस्किएला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले इतिहास के हो, हामी के थियौँ हिजो? हाम्रो बाबुबाजे डोको बोकेर तपाईँको चाहिँ खुर्पेटो भिरेर मुलुकलाई चाहिँ अक्षुण्ण राख्न सफल भए। तर हामीले लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरि नेपाल अन्तर्राष्ट्रिय जगतमा बेइज्जत र फटाएको मुलुक र भ्रष्टाचारीको देश बनाउन हामी सफल भयौँ। अब यसबाट मुक्त गराउने काम तपाईँ हाम्रो हो।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबैले समयमा सोचेनन् भने यो मुलुकमा छिट्टै अधिनायकवाद आउँछ, त्यो अधिनायकवादले अहिलेको फोहोर सफा गर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।